सम्पत्तिकै त्यही सम्पत्तिद्वारा आर्जन गरेको ल्याएको गाई नै मैले दान गर्थेँ। अन्यायद्वारा ल्याएको, अन्याय गरेर अरूलाई दुःख कष्ट दिएर ल्याएको पनि होइन। त्यस्तो न्यायार्जित धन, न्यायार्जित सम्पत्तिद्वारा आर्जन गरेका गाई दान मैले गर्ने गर्थेँ। त्यो पनि नियम सब पालना गर्ने गर्थेँ। भन्नुहुन्छ जस्तो जस्तो नियम पालना गर्नुपर्ने हो, मैले त्यही नियम पालना गरेर गाई बाछालाई साथमा लिएर दान गर्ने गर्थेँ। भगवान्ले सोध्नुहुन्छ त्यसो भएदेखि सब गाई दान गर्ने, गाई पनि फेरि सामान्य त गाई होइन, एउटा दुईटा गाई दान होइन, लाखौँ हजारौँ हजार मैले गाई दान गरेको थिएँ। भगवान्ले भन्नुहुन्छ कोही गाई दान गर्ने मान्छे पनि नरक जानुपर्छ त, यसरी छेपार हुनुपर्छ त, किन छेपार हुनुभयो त? आज नृगराजाले बताउँदै हुनुहुन्छ, हे भगवान, एक दिन के भयो भने मैले गाई दान त गरेँ, ब्राह्मणलाई मैले गाई दान गरेँ, तर त्यो ब्राह्मणले गाई लिएर जानुभयो, लगेर गाई राख्नु भएछ कतै, अनि ब्राह्मण आफ्नो काममा लाग्नु भएछ, गाई फुक्नुभयो, फुकेर फेरि गाई आउनुभयो, आएर मेरै गौशालामा आएर अरू गाईहरूसँग मिसनु भएछ। अब ब्राह्मण केही काम गर्दै हुनुहुन्थ्यो, थाहा भएन, फेरि अर्को ब्राह्मण आउनुभयो, मैले त्यही दान गरेको गाई फेरि अर्को ब्राह्मणलाई दान दिएर पठाएँ। मलाई पनि थाहा भएन, किनभने गौशालामा हजारौँ गाई थिए, मैले पनि चिन्न सकिनँ। अब मैले जुन ब्राह्मणलाई गाई दान गरेको थिएँ, दुइटै ब्राह्मणलाई एउटै गाई दान गरेर पठाएको रहेछु। अब लिएर गाई जाँदै हुनुहुन्छ, दुइटै ब्राह्मणको बाटामै भेट भएछ। यसो हेर्नुहुन्छ, यो त मलाई त राजाले दिनुभएको गाई दान गरेर दिनुभएको भन्नुहुन्छ, दुइटैलाई दिनुभएको छ, तर गाई छ एउटै, दुइटैलाई एउटै गाई परेछ। हेर्नुहोस्, अब दुइटै ब्राह्मण जानुभयो, मेरो शरणमा आउनुभयो, यसो हेर्छु दुइटै ब्राह्मणलाई गाई दान दिएकै हो, तर गाई त दिएको, तर एउटै गाई एउटालाई दिएको, त्यही गाई फेरि अर्को ब्राह्मणलाई पनि दिएछु भन्नुहुन्छ। आज ब्राह्मणहरू मान्नुहुन्न, एउटाले पनि मान्नुहुन्न। अब किनभने ब्राह्मणले एकचोटि लिइसकेको कुरा फेरि मैले अर्को ब्राह्मणलाई दान गरेका कारणले गर्दाखेरि मैले अरू केही अन्याय गरेको थिइनँ भगवान्। जब मेरो मृत्यु भयो, धर्मराजले सोध्नुभयो, तपाईँले यो अन्याय गर्नुभएको छ, छेपारो बन्नुपर्छ। अब पहिला राम्रा कर्मको लागि स्वर्ग भोग गर्नुहुन्छ कि नराम्रा कर्मका लागि तपाईँ छेपारो बन्नुहुन्छ? त मैले भने म पहिला नराम्रै भोग भोग्छु अनि राम्रो भोग भोगौँला भनेर भगवान्लाई प्रार्थना गरेँ। आज मैले ब्राह्मणलाई दान दिएका कारणले गर्दाखेरि मेरो मुक्ति त भयो, हजुरले स्पर्श गर्नुभयो, तर पनि मैले त्यो आफूले गरेको कर्म, आफूले गरेको कर्मको वासना, आफूले जस्तो कर्म गरेको छ त्यो आफैले भोग्नुपर्ने हुनाले आज म छेपारो बनेर भोग्दैछु। सच्चिदानन्द भगवानको भन्नुहुन्छ। भगवान्ले सम्झाउनुहुन्छ, हेर बाबु हो, सन्तलाई दिएको दान त्यही दुईचोटि दान दिँदाखेरि त यसरी छेपारो बनेर बस्न पर्यो भने यदि सन्तको, सन्यासीको, सन्तहरूको, गुरुजनहरूको हामीले अपमान गऱ्यौँ भने, नराम्रो गऱ्यौँ भने, अपमान गऱ्यौँ भने संसारमा त्योभन्दा ठुलो अधर्म, त्योभन्दा ठुलो पाप केही हुँदैन। त्यही भएर अरू जे जे गरे पनि हेर बाबु हो, ब्राह्मणको अपमान नगर्नु भन्नुहुन्छ, सम्झाउनुहुन्छ, सम्झाउनुहुन्छ। यसरी समय बित्दै जान्छ। राजा बलरामजी ब्रज आउनु भएको कथालाई वर्णन गर्नुभएको छ। सुत पौराणिकजीको अद्भुत कथा श्रवण गराउनुहुन्छ, छोरालाई नै कथा भन्न राखिदिनुहुन्छ। अब समय बित्दै जान्छ, भगवान स्वयं नारायण नै कृष्ण भनेर आउनु भएको बेला छ। अब हेर्नुहोस्, जुन बेलामा भगवान नै आउनुभएको छ त्यही बेलामा पनि यो संसारमा म भगवान हुँ भनेर हिँड्ने मान्छेहरू थिए भने अहिले त यो त कलियुग हो। त्यही बेलामा पनि एउटा नन्द प्रजं गते रामे परुषाधिपतिर्नृप, परुषाधिपतिर पौण्ड्रक नाम गरेको एउटा अत्यन्तै पराक्रमी थियो। त्यो पौण्ड्रकले विचार गर्यो, साथीहरूले सबैले उचालिदिए त्यसलाई, काशी राजा आदिले उचाले, भन्छन् तिमी देउता बन, तिमी भगवान बन, वासुदेव बन, सबैले तिम्रो पूजा गर्छन्, तिमीलाई नमस्कार गर्छन्, पूजा गर्छन्, अनि हामीलाई पनि राम्रो, तिमीलाई पनि राम्रो। त्यसो भए आयोजना गर। अब के गर्ने? वासुदेव बन्नका लागि के गर्नुपर्छ? चारवटा हात चाहिन्छ। अब त दुईटा भन्दा हात छैन, के गर्ने? पौण्ड्रकले विचार गर्यो, दुईटा हात नक्कली हात लगायो। हेर्नुहोस्, जसरी भगवान नारायण हुनुहुन्छ, भगवान नारायणको चारवटा चतुर्भुज हुनुहुन्छ, चारवटा भुजाहरू छन्। आज त्यो पौण्ड्रकले पनि के गर्यो? त्यसै गरेर चारवटा हातहरू लगायो। दुईटा हात त छँदै थिए, दुईटा हात नक्कली लगायो। अनि फेरि यसो हेर्छ भगवानले त शङ्ख चक्र गदा र पद्म बोक्नु भएको छ। अब उसले पनि त्यस्तै नक्कली शङ्ख चक्र बनायो, गदा पद्म हातमा धारण गर्यो। अब समय बित्दै गयो। वासुदेवोवतीर्णोऽहं, वासुदेव नै आउनु भएको छ भन्छ, प्रचार गर्न लागेको छ, म वासुदेव हुँ, म भगवान हुँ भन्छ। फेरि काशीराजहरूले भने एकैचोटि दुईटा भगवान त कसरी आउने? कृष्णलाई पठाऊ निमन्त्रणा, म भगवान आइसकेको छ, त डरपोक त हो, युद्ध भूमिबाट छोडेर भागेको। चिठी लेख्यो पौण्ड्रकले, भगवान कृष्णलाई चिठी लेख्यो। चिठीमा लेखेको छ, अब वासुदेवको आगमन भइसकेको छ, तिमी छोडेर जाऊ यो संसार। अब वासुदेव यहाँ भगवान स्वयं आउनुभएको छ, वासुदेवो वासुदेवो अवतीर्णोऽहं। चिठी लेख्यो। भगवानले पनि विचार गर्नुभयो, म दर्शन गर्न आफै आउला। आज यति डराएको छ, भगवान आउनुभयो। आएर हेर्नुहोस्, भन्दै हुनुहुन्छ राजा परीक्षितलाई त्यो दिव्यता देखेर। अब हेर्नुहोस्, नक्कली बन्नका लागि पनि त सक्कलीको कस्तो कपी गर्नुपर्छ, चोर बन्नका लागि पनि त कति गाह्रो छ कि, अब भगवान बन्नका लागि झन् कति गाह्रो होला। अब भगवानले कसरी हाँसिरहनुहुन्छ, शङ्खचक्र गदा पद्म लिनुभएको छ। अब हुँदा हुँदा यतिसम्म गर्यो कि उसले नक्कली गरुड पनि बनायो, नक्कली गरुड बनायो महाराज। आफू त्यहीँ चढ्यो, शङ्खचक्र गदा पद्म पनि लियो र घुम्न लाग्यो। वासुदेव मै हुँ भन्छ, वासुदेव मै हुँ भन्छ, यसरी घुम्छ। आज भगवान कृष्णजीले हेर्नुहुन्छ, आज त्यो पौण्ड्रक नाम गरेको दैत्यलाई पनि वध गर्नुहुन्छ। सच्चिदानन्द भगवानको काशीराज द्विविद जस्ता बाँदरहरूलाई पराक्रमका साथमा वध गर्नुभएका अद्भुत लीलाहरू श्रवण गराउनुहुन्छ। राजन समय बित्दै जान्छ, साम्ब आदिको अद्भुत कथा श्रवण गराउनुहुन्छ। एक दिन नारद ऋषिले विचार गर्नुहुन्छ, हरेकको घरमा कलह छ, हरेकको घरमा झगडा छ, भगवान कृष्णको घर कस्तो होला विचार गर्नुहुन्छ। भगवान कृष्णको अब हेर्नुहोस्, एउटा दुईटा होइन, 16,108 पटरानी छन्। भगवान कसरी बस्नु भएको होला हेर्न पर्यो भनेर आज स्वयं नारद ऋषि आउनुहुन्छ। सबैको घरमा छिर्नुहुन्छ, जुन घरमा छिरे पनि भगवान कृष्ण हुनुहुन्छ। काहीँ छिर्नुहुन्छ खाइरहनु भएको छ, काहीँ हात जुटाइरहनु भएको छ, काहीँ हाँसिरहनु भएको छ, काहीँ गफ गरिरहनु भएको छ। जुन जुन घरमा छिर्नुहुन्छ त्यही त्यही घरमा कृष्णजी हुनुहुन्छ। अझ विचार गर्नुहुन्छ, भगवान हजुरको लीला बुझि नसक्नु छ। हे नाथ, आज भगवानको गृहस्थाश्रमको वर्णन गर्नुभएको छ। भगवानको गृहस्थाश्रम कस्तो छ? आनन्दको भगवानको गृहस्थाश्रम छ। कहिलेकाहीँ ठट्टा गर्नुहुन्छ, कहिलेकाहीँ हाँस्नुहुन्छ, कहिलेकाहीँ रिसाउनुहुन्छ। सबैसँग जति गोप गोपीहरू छन्, जति पटरानीहरू छन्, 16,108 भवनहरू बनाउनु भएको छ। 16,108 रूप धारण गर्नुभएको छ भगवानले। र सबैसँग भगवान बस्नुहुन्छ, सच्चिदानन्द भगवानको। अब भगवानको नित्य कर्मको यहाँ वर्णन गर्नुहुन्छ। भगवान बिहान ब्रह्म मुहूर्तमा उठ्नुहुन्छ, उठेर ब्राह्मणको सम्मान गर्नुहुन्छ सधैँ। अनि भोजन प्रसादी लिएर भगवान सुधर्मा सभामा बस्नुहुन्छ। त्यो सभा कस्तो छ? स्वयं विश्वकर्मा बाबाले बनाउनु भएको सभा हो। त्यो सभामा जतिजना बसे पनि एउटा कुर्सी खाली हुन्छ, त्यस्तो सभा छ। जति आउन् त्यहाँ, जति बसुन् त्यहाँ, त्यो एउटा एउटा कुर्सी त्यहाँ सधैँ खाली भइरहन्छ। त्यो तन्किँदै जाने रहेछ। हेर्नुहोस् कस्तो सभा रहेछ, जति मान्छे भए पनि तन्किँदै जाने, खुम्चिँदै जाने, त्यस्तो खालको सभा बनाउनु भएको छ विश्वकर्मा बाबाले। त्यो सभामा भगवान कृष्ण बस्नुहुन्छ। अनि कृष्ण भगवानको साथमा सारा मन्त्रीमण्डलहरू सब छन्, सब बसेका छन्, सब आनन्दित छन्।
अब त्यो सुधर्मा सभामा के चर्चा हुन्छ? वेद वेदान्तको चर्चा हुन्छ, शास्त्र चर्चा हुन्छ, शास्त्रको महिमा गाइन्छ, शास्त्रको वर्णन हुन्छ। यस्तो सुधर्मा सभा छ। एक दिन त्यो सुधर्मा सभामा भगवान बसिरहनु भएको छ। राजा महाराजाहरू राजकुमारहरू सबै दुखी भएका छन्। सबैलाई लगेर त्यो जरासन्ध नाम गरेको दैत्यले लगेर वध गरेर राखेको छ। हेर्नुहोस्, आज निमन्त्रणा आउँछ उता पाँच पाण्डवले अब यज्ञको आयोजना गर्दै हुनुहुन्छ रे भन्ने निमन्त्रणा पनि आउँछ। भगवानले विचार गर्नुहुन्छ, त्यसो भए पाँच पाण्डव कहाँ जाउँ। त्यहाँबाट अब भगवान कृष्ण आज पाँच पाण्डवको शान्तिदूत बनेर हस्तिनापुरमा जानुभएको छ। भगवान हस्तिनापुरमा जानुहुन्छ, पाँच पाण्डवको यज्ञ परिपूर्ण भएको कथा सुनाउनुहुन्छ। भगवान कृष्ण स्वयं ब्राह्मणको चरण प्रक्षालन गर्न बस्नुभएको छ। सबैभन्दा विशेष मुक्त कण्ठले ब्राह्मणको महिमा गाउनु भएको कथा आउँछ। किनभने भगवान कृष्णले सबैभन्दा विशेष ब्राह्मणलाई मान्नुहुन्छ। ब्राह्मणको सामर्थ्य, किनभने देवतालाई पनि हृष्टपुष्ट गराउने सामर्थ्य ब्राह्मणमा छ। स्वाहा सदाकार मन्त्र उच्चारण गरेर, हवन गरेर, यज्ञ गरेर, याग गरेर, गायत्री जपेर त्यो ब्राह्मणमा सामर्थ्य छ, त्यो ब्राह्मणमा शक्ति छ। त्यो भएर ब्राह्मणको पूजा गर्नुहुन्छ। समय बित्दै जान्छ राजन। आज पाँच पाण्डवले यज्ञ गर्नका लागि विजयश्री प्राप्त गर्नु पर्यो। सामान्य होइन, सबै राजा महाराजाहरूलाई जितेपछि बल्ल अश्वमेध आदि यज्ञ गर्न पाइन्छ। सबैतिर जितेर आउँछन्, तर त्यो जरासन्धलाई मार्न सक्दैनन्। भगवान कृष्ण आज ब्राह्मणकै वेश धारण गरेर जानुहुन्छ। जरासन्ध भएको ठाउँमा युद्ध माग्नुहुन्छ र अर्जुन भीमलाई साथमा लिएर जानुभएको छ। जरासन्धले भन्छ, तिमीहरू डरपोकसँग म युद्ध गर्दिनँ, म युद्ध गर्छु त भीमसँग युद्ध गर्छु, गदा युद्धको सुनिश्चित हुन्छ। आज जरासन्धसँग भीमको युद्ध सुरु हुन्छ। अब बित्दै जान्छ समय, एक दिन, दुई दिन, चार दिन, पाँच दिन भइसक्यो, तर जति युद्ध भए पनि त्यो जरासन्धलाई मार्न सक्नुहुन्न, वध गर्न सक्नुहुन्न। भगवान्ले सिकाउनुहुन्छ, यसलाई यसरी वध गर्न हुँदैन, यो त दुईटा शरीर जोडिएको हो, त्यही भएर यसलाई के गर्नुपर्छ, बिचबाट चिर्नुपर्छ। युद्धको नियम विपरीत त्यसलाई चिरेर दुईतिरबाट फटाएर त्यो के गर्नुहुन्छ, त्यसलाई पनि विपरीत दिशामा फाल्नुहुन्छ। र यसरी भगवान कृष्णले बताएर अन्यायपूर्वक त्यो जरासन्ध नाम गरेको दैत्यलाई भीमले वध गर्नुहुन्छ। भागवत भगवानको। अब वध त गर्नुहुन्छ महाराज, तर वध गरिसकेपछि आज भन्दै हुनुहुन्छ त्यो जरासन्धले पनि परम गति प्राप्त गरेको छ, भगवानमा गएर मिल्छ त्यो जरासन्ध दैत्य पनि। यही अन्यायपूर्वक वध गरेर ल्याएको त्यही जरासन्धको शिरमा धारण गरेको सुनको मुकुट धारण गरेर राजा परीक्षित शिकार खेल्न भनेर जानुभएको हामीले कथा सुनिहाल्यौँ। त्यही अन्याय गरेर मारेको सुनमा त्यो कलीको वास भएको छ। र त्यही कलीका कारणले गर्दा राजा परीक्षितले लगेर शमीक ऋषिका गलामा लगेर सर्पको माला लगाइदिनुहुन्छ र शृङ्गी ऋषिले श्राप दिनुहुन्छ। र यति सानो हुनुहुन्छ, आज कौशिकी नदीको जल हातमा लिएर श्राप दिनुभएको छ। त्यही श्रापका कारणले गर्दा राजा परीक्षितलाई शुकदेव स्वामीजीले यो भागवत सुनाउँदै हुनुहुन्छ। भागवत भगवानको। कृष्णाय वासुदेवाय हरे परमात्मने। आज प्रार्थना गर्नुहुन्छ। अब यज्ञको आयोजना गर्न लाग्नु भएको छ, ब्राह्मणहरूको सब सेवा गर्नुहुन्छ भगवान कृष्णजी। अब त्यो यज्ञमा सबैभन्दा पहिलो पूजा कसलाई गर्ने, कसलाई गर्ने भन्ने कुरा हुन्छ। अब यज्ञ त हुन लाग्यो, पहिलो पूजा कसलाई गर्ने? शिशुपाल आदि त्यहाँ सब दैत्यहरू छन् भन्छन्। शिशुपालहरूले भन्छन् दुर्योधनको पूजा गर्नुपर्छ, अरूले भन्छन् कृष्णको पूजा गर्नुपर्छ। आज विचार गर्छ शिशुपालले, यही हो मेरो मौका, म बेहुलो बनेर जाँदाखेरि यसले मेरो बेहुलीले लिएर गएको छ, आज यही हो प्रतिशोध लिने समय। अब गाली गर्न लाग्छ भगवान कृष्णलाई, यति धेरै गाली गर्छ, यति धेरै गाली गर्छ। भगवानले आशीर्वाद दिनुभएको छ, 100 गाली नगरिकन म यसलाई मार्दिनँ। आज 101 गाली गर्छ, भगवानले सुदर्शन चक्र निकाल्नुहुन्छ, शिशुपाललाई पनि वध गर्नुहुन्छ सच्चिदानन्द भगवानको। र शिशुपालको आत्मा पनि गएर भगवानमा गएर मिल्छ।
त भन्दै हुनुहुन्छ भगवानले जतिलाई वध गर्नुभएको, भगवानको हातबाटै मर्यो भने पनि, अब आशीर्वाद पायो भनेदेखि त कहाँ हो कहाँ हो, ऊ भगवानको हातबाट मर्यो मात्रै भने पनि त्यसले पनि अन्तिममा परमगति नै प्राप्त गर्छ, त्यसले पनि अन्तिममा भगवत सान्निध्यता नै प्राप्त गर्छ। त्यस्तो सामर्थ्य छ भगवानको। आज वर्णन गर्नुहुन्छ राजन, यसरी भगवानले त्यो अश्वमेध आदि नाम गरेका यज्ञलाई परिपूर्ण गर्नुहुन्छ। अब जरासन्धले थुनेर राखेका 16,000 राजा महाराजाहरू सबलाई, 20,000 राजाहरूलाई सबलाई उद्धार गर्ने काम गर्नुभएको कथा सुनाउनुहुन्छ। भीमो महानसाध्यक्षो धनाध्यक्ष सुयोधन। हे राजन, अब त्यो यज्ञको आयोजना त हुन्छ, यज्ञलाई पैसा त चाहियो नि। अब कहाँबाट व्यवस्थापन गर्ने दुर्योधनलाई थाहा छैन। दुर्योधनले एउटा वरदान पाएको छ महाराज। के वरदान पाएको छ? उसले कहीँबाट पैसा निकाल्यो भने, 100 रुपियाँ निकाल्यो भने त्यहाँ 200 भएर बस्छ। त्यस्तो वरदान छ उसको। जति निकाल्छ त्यत्तिकै डबल भएर बस्छ। अब समय बित्दै जान्छ। दुर्योधनले विचार गर्छ यो यज्ञ त जसरी पनि असफल गराउनुपर्छ भन्छ। के गर्छ, 5,000 दिनुपर्ने ठाउँमा 25,000 दिएर पठाउँछ। किनभने पैसा सकेदेखि त कहाँबाट यज्ञ हुने? आज त्यो यज्ञलाई नाश गर्नका लागि अब उसले जति भन्यो त्योभन्दा डबल टेबल दिएर पठाएको छ। तर जति धेरै दिन्छ त्यति धेरै त्यहाँ उसले निकालेको ठाउँमा त्यति डबल टेबल भएर बसेको छ। अब हेर्नुहोस्, अब झन् यज्ञ त झन् नराम्रो हुनुपर्ने के भयो, झन् दिव्य भयो, झन् राम्रो भयो, यति दिव्य भयो, यति आनन्दमय यज्ञ भयो। वर्णन गर्दै हुनुहुन्छ राजन। अब किनभने थोरैको ठाउँमा धेरै पाएपछि त झन् राम्रोसँग काम गरे, सबैले आफ्नो आफ्नो ठाउँबाट जे जे कर्तव्य गर्नुपर्ने हो झन् झन् राम्रो राम्रो कर्तव्य गरे, यज्ञ परिपूर्ण भयो। यसरी भगवान्ले यज्ञ गर्नुभएको छ। हे राजन, आज मय दानवले सृष्टि गरेको त्यो महलमा दुर्योधन हिँड्दैछ। पानी भन्ठान्छ जमिन हुन्छ, जमिन भन्ठान्छ पानी हुन्छ। द्रौपदी माताले हेरिरहनु भएको छ। यहाँबाट महाभारतको बीजारोपण हुन्छ। अट्टहास हाँस्नुहुन्छ द्रौपदी महारानी, अन्धाको छोरो पनि अन्धै रहेछ भन्नुहुन्छ। आज यति रिसाउँछ दुर्योधन। अब यहाँबाट महाभारतको बीजारोपण भयो। समय बित्दै गयो राजन, महाभारतका युद्ध भएको अन्तिममा 5 पाण्डवले जित हासिल गरेको भगवान कृष्ण सारथी भन्नुभएको कथा मार्मिक तरिकाले वर्णन गर्नुहुन्छ। शाल्व आदि नाम गरेका दैत्य, दन्तवक्र, विदुरथ नाम आदि नाम गरेका दैत्यहरूलाई भगवानले वध गर्नुभएका अद्भुत कथाहरू श्रवण गराउनुहुन्छ भागवत भगवानको। र भगवान कृष्णले सबैलाई दया गर्नुभएको छ, भगवान कृष्णले सबैलाई स्नेह गर्नुभएको छ, सबैलाई प्रेमी भगवानले बनाउनु भएको छ। र वर्णन गर्नुहुन्छ राजन, भगवानले एक दिन विचार गर्नुभयो। अब सबैभन्दा पहिला राजा परीक्षितले सोध्नुहुन्छ, गुरुदेव, भगवानले त धन हुनेलाई, मान हुनेलाई, सम्मान हुनेलाई मात्रै माया गर्नुहुन्छ कि सबैलाई माया गर्नुहुन्छ भगवानले? तब राजा परीक्षितलाई शुकदेव स्वामीले सुनाउनुहुन्छ, कृष्णस्यासीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमः। हे राजन, भगवान कृष्णजीको एकजना साथी हुनुहुन्थ्यो, नाम थियो के? सुदामा। अब यहाँबाट सुदामा चरित्र श्रवण गराउनुहुन्छ। 80 अध्याय, दशम स्कन्धको 80 अध्यायमा गएर सुनाउँदै हुनुहुन्छ। हे राजन, भगवान कृष्णको साथी हुनुहुन्थ्यो, नाम थियो सुदामा। गुरुकुलमा सान्दीपनि गुरुको आश्रममा जाँदाखेरि त्यहीँनिर बनाउनु भएको थियो मित्र। ब्राह्मण हुनुहुन्थ्यो, तर साह्रै दुखी, साह्रै गरिब ब्राह्मण हुनुहुन्थ्यो। घरमा खानका लागि पनि पुग्दैन थियो, यति गरिब हुनुहुन्थ्यो महाराज। समय बित्दै गयो। एक दिन सुशीला माताको साथमा विवाह भएको थियो, सन्तानहरू थिए, छोराछोरीहरू थिए। ब्राह्मण त आत्माराम हुनुहुन्थ्यो, तर मातालाई हेर्नुहोस् त, पति जस्तो भए पनि पत्नीलाई त छोराछोरीको त माया लागिहाल्छ। खान दिने अन्न छैन, खुवाउनका लागि भात खुवाउनका लागि चामल छैन। अत्यन्तै चिन्तित, अत्यन्तै पीडित, अत्यन्तै दुखी हुनुहुन्थ्यो महाराज।